हेलो, नमस्ते। म तपाईँहरूलाई चाहिँ एउटा कुरो के भन्न लाग्यो भने नि, त्यो अहिले जस्तो पहिला स्लोभाकियाको लाग्थ्यो, सुरुमा पहिला के अरे क्रोएसिया लाग्थ्यो, त्यहाँबाट क्रोएसिया पनि टाइट हुँदै गयो, रोमानिया लाग्थ्यो, रोमानिया पनि बिस्तारै टाइट हुँदै गयो, बुल्गेरिया लाग्थ्यो, बिस्तारै त्यो पनि सेन्जेन भएर टाइट हुँदै गयो, होइन। अब अहिले स्लोभाकिया जसरी नै मैले स्लोभाकियामा एकदमै कम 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 गर्न थालिसकेँ है। अहिले गर्मी पनि छ, हेर्नु यहाँ यस्तो गर्मी छ, यो चाहिँ लगभग 33 डिग्री छ है, त्यही भएर अलिकति पसिना पनि आइरह होला। अहिले अब भिसा लाग्ने भनेको र लागिरहेको र 6 महिना चाहिँ लाग्छ है, मिनिमम पनि 4 महिना, म्याक्सिमम 6 महिना। तपाईँको लातभियामा, सेन्जेन कन्ट्री हो, लातभियामा लाग्छ। दुई तरिकाले हामीले एप्लाई गराउँछौँ। एउटा काम नगर्ने हिसाबले भिसा मात्र लगाएर आफै अन्त कन्ट्री मुभ हुनुहुन्छ, ओर्नुहुन्छ, कोही मान्छे छ अरू कन्ट्री जाने, म अरू कन्ट्रीमा चाहिँ काम गर्छु भनेदेखि त्यो कन्डिसनमा तपाईँहरू आफै भिसा मात्र लगाइदिने हो, त्यहाँबाट आफै जाने हो, होइन। र अर्को भनेको चाहिँ म त्यहीँ काम गर्छु, त्यहीँ नै बस्ने, मेरो स्किल अनुसारको काम छ भनेदेखि म त्यहीँ गर्छु, म अरू कन्ट्री जाँदिनँ भनेदेखिलाई त्यो है। पहिलो स्टेपमा के हो, भिसा मात्र लगाए हुन्छ, तपाईँसँग टिआरसी हुँदैन। तपाईँ भिसा लगाएर त्यो कन्ट्री जानुभन्दा अगाडि त्यो कन्ट्री नटिकन अरू कन्ट्रीमा जानुहुन्छ भने टिआरसी हुँदैन। अरू कन्ट्रीमा कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ, कसरी एप्लाई गर्नुहुन्छ, कसरी पर्मिट निकाल्नुहुन्छ, त्यो तपाईँको जिम्मा है। र अर्को भनेको त्यही कन्ट्रीमा गइसकेपछि महिना दिनदेखि दुईदेखि 3 महिना तपाईँको टिआरसी 1 वर्षको आउँछ। 6 महिना काम गर्नु पऱ्यो, 6 महिनापछि तपाईँको 6 महिनाको टिआरसी बोकेर 6-7 महिना बाँकी हुन्छ, त्यसपछि अरू कन्ट्री मुभ हुने के गर्ने त तपाईँको हो। मिनिमम पनि 6 महिना काम गर्नुपर्ने हुन्छ। त्यसपछि कम्पनीले तपाईँलाई रोकटोक गर्दैन। 6 महिनाभन्दा अगाडि भन्छ उनले 1000 पेनाल्टी हानिदिन्छ, तपाईँको टिआरसी तुरुन्त तपाईँ त्यहाँबाट निस्किने बित्तिकै तपाईँको टिआरसी पनि क्यान्सल गरिदिन्छ है। अब अहिले पहिलाको जस्तो स्लोभाकियाको जसरी नै, स्लोभाकिया जसरी नै भिसा लाग्छ, टाइम चाहिँ स्लोभाकियाको जति नै सुरुमा त स्लोभाकियाको त महिना 2 महिना पनि भिसा आयो होइन, त्यो कन्डिसन चाहिँ छैन है। 6 महिना चाहिँ मिनिमम पनि तपाईँलाई कम्पनीले हामीलाई के गरेर हुन्छ, 4 महिना टाइम दिन्छ, तपाईँहरूलाई 3 महिना टाइम, अब 6 महिना टाइम दिने हो। किनभने रुल चेन्ज भइदिन्छ, कहिले डेट पाउन ढिला हुन्छ, कहिले अब भ्याकेसन चल्या हुन्छ, के हुन्छ, कन्डिसनले गर्दाखेरि काम ढिला भइदिन्छ, कहिले पेपर वर्क ढिला हुन्छ। त्यसले गर्दाखेरि अब अहिले एप्लाई गर्नुहुन्छ भनेदेखि लातभियाको भिजा रेसियो राम्रो छ। पहिला हामीले लातभिया गरेर पोल्यान्ड लान्थ्यौँ, अहिले पोल्यान्डहरू बन्द छ, सिफ्ट गर्नलाई त्यहीँ पर्मिट निकालेर त्यहीँ युज गर्न सकिन्थ्यो, अहिले त्यो सकिँदैन। यद्यपि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ ओर्नुहुन्छ भनेदेखि है, मेरो वाट्सएपमा गर्नुहोला, म्यासेज गर्नुहोला, म वाट्सएप नम्बर पनि राखिदिन्छु। हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला।